सुनजारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को सामाजिक सुधारमा स्थानीय र राष्ट्रिय सङ्घ संस्थाको योगदान शीर्षकमा अध्ययन गर्नेछौँ। आजको कक्षा सुरु गरौँ है त।
सामाजिक सुधारमा स्थानीय र राष्ट्रिय सङ्घ संस्थाको योगदान। पहिलो स्थानीय सङ्घ संस्थाबारे बुझौँ। सामाजिक सुधारका लागि स्थानीय सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यी संस्थाले समाजको रूपान्तरण, चेतना अभिवृद्धि र सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। वातावरण संरक्षण, सचेतना अभियान, शान्ति मेलमिलापमा पनि यिनीहरूको भूमिका महत्त्वपूर्ण छ। समुदायको विकासमा संलग्न स्थानीय सङ्घ संस्था अन्तर्गत आमा समूह, महिला समूह, क्लब र टोल सुधार समिति पर्दछन्।
आमा समूह, महिला समूह, विभिन्न युवा क्लब, टोल सुधार समिति र समुदायको विकासमा संलग्न अन्य सङ्घ संस्थाहरूलाई स्थानीय सङ्घ संस्थाको रूपमा लिन सकिन्छ।
आमा समूह, महिला समूह, विभिन्न युवा क्लब, टोल सुधार समिति र समुदायको विकासमा संलग्न अन्य सङ्घ संस्थाहरूलाई स्थानीय सङ्घ संस्थाको रूपमा लिन सकिन्छ। आमा समूहले के गर्दछ त? आमा समूहले घरेलु हिंसा र सामाजिक विकृति विरुद्ध जनचेतना जागृत गर्ने र यस सम्बन्धमा बहस र पैरवी गर्ने काम गर्दछ। यसका साथै समुदायमा खेलिने जुवा, तास लगायतका अन्य सामाजिक समस्याका विरुद्ध जनचेतना फैलाउने काम गर्दछ। महिला समूह महिलाहरूको लागि चेतनामूलक र आय आर्जन सम्बन्धी कार्यहरूको लागि सिप विकास तालिम सञ्चालन गर्दछ। घरेलु हिंसा विरुद्ध महिलाहरूलाई जागृत गर्दै सशक्तिकरण गर्दछ। यस्तै क्लबहरू, समुदायका क्लबहरूले स्थानीय विकृति र समस्याहरू नियन्त्रण गर्न मद्दत गर्दछ। स्थानीय विकृति र समस्याहरू जस्तै जुवा, तास, मद्यपान विरुद्ध जनचेतना र पैरवी गरी समुदायमा हुने नकारात्मक गतिविधिहरूको नियन्त्रण र रोकथाममा सहयोग गर्दछ। यसका साथसाथै रक्तदान र खेलकुद गतिविधिहरू सञ्चालन गर्दछ। समुदायमा आइपरेको विपदको बेला उद्धारमा सहयोग र राहत सामग्री वितरण, समन्वय र सहयोग गर्दछ। फोहोर व्यवस्थापन एवं सरसफाइमा ध्यान दिन्छ। वातावरणीय विनाशको विरुद्धमा जनचेतना फैलाउँछ। टोल सुधार समिति विभिन्न चाडपर्व, रीतिरिवाज र परम्परागत चालचलनको जगेर्ना गर्ने काम गर्दछ। आफ्नो टोलको समस्यालाई उजागर गर्दै टोलमा विकासका कार्यहरू सञ्चालन गर्दछ। देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहकको रूपमा सामाजिक सङ्घ संस्थाहरूलाई पनि लिन सकिन्छ। यसमा स्थानीय स्तरको सक्रिय, ऊर्जावान र गतिशील समूह र व्यक्ति सहभागी हुन्छन्। टोल छिमेकको विकासको लागि मानव स्रोत र साधनलाई परिचालना गर्ने संस्था भएकाले यस्ता संस्थाको पनि उत्तिकै भूमिका महत्त्वपूर्ण छ। सामाजिक समस्या समाधानमा राष्ट्रिय स्तरका सङ्घ संस्थाको भूमिका। यस अन्तर्गत समाज कल्याण परिषद, केन्द्रीय बाल कल्याण समिति र नेपाल प्रहरीको बारे छलफल गर्नेछौँ। नेपाल सरकारले समाज कल्याण परिषदको माध्यमबाट बालबालिका, ज्येष्ठ नागरिक, असहाय वा अपाङ्गको हित र कल्याण गर्ने, विकासको लागि सहभागिता वृद्धि गर्न र महिलाको हक हितको संरक्षण र सम्वर्धन गर्ने कार्य गर्दछ। यसका साथसाथै बाल अपराध, लागु पदार्थ दुर्व्यसन वा अन्य कुलत तथा सामाजिक विकृतिबाट पीडित व्यक्तिलाई मर्यादित र सम्मानित जीवनयापन गराउनु पनि यसको मुख्य उद्देश्य हो। बेरोजगार, गरिब वा अशिक्षित व्यक्तिका लागि सम्मानित जीवनयापनको लागि पनि यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पिछडिएका समुदाय वा वर्गको हितको निमित्त आवश्यक व्यवस्था गर्दै समाजलाई समानतामा आधारित बनाउने कार्य पनि समाज कल्याण परिषदको कार्यक्षेत्रभित्र पर्छ। केन्द्रीय बाल कल्याण समिति बाल बालिका सम्बन्धी ऐन 2048 बमोजिम विक्रमसम्म 2049मा स्थापना भएको हो। यसले सरकारी संस्था, नागरिक समाज र विकास साझेदारहरूसँग मिलेर बाल अधिकारको क्षेत्रमा काम गर्छ। बालबालिकाको संरक्षण र प्रवर्धनको लागि बालबालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिले निर्देशित गरेको मान्यताको आधारमा कार्य गर्छ। प्रत्येक जिल्लामा कारागारमा रहेका, बेवारिस अवस्थामा रहेका वा श्रमिकको रूपमा कार्यरत बालक तथा अपाङ्गता र सुस्तमन स्थिति भएका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्न, बालमजदुर र बालविवाह तथा देवी देवताको नाउँमा बालबालिकाको चराउने प्रथाको अन्त्य गर्न यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। देशमा शान्ति, सुव्यवस्था र अमन चयन कायम गर्ने तथा समाजमा व्याप्त सामाजिक समस्याहरू जस्तै दाइजो प्रथा, चेलीबेटी बेचबिखन, मानव अङ्ग तस्करी, साइबर अपराध, मानव बेचबिखन वा समुदायमा घट्ने घटनाहरू मेलमिलाप, समन्वय वा दण्डात्मक व्यवस्था मार्फत नेपाल प्रहरीले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल रेड क्रसको मुख्य उद्देश्य धर्म, वर्ण, लिङ्ग, वर्ग, जात जाति, भाषा, भूगोल, राष्ट्रियता वा राजनीतिक आस्थाको आधारमा भेदभाव नगरी मानवीय विपत्ति र पीडालाई रोकथाम, न्यूनीकरण, निवारण गर्ने एवं मानव जीवन र मर्यादाको संरक्षण गर्ने हो। नेपाल रेड क्रस सोसाइटीले गरेका कार्यहरूबारे बुझौँ। नेपाल रेड क्रस सोसाइटीले विपदको समयमा पीडित व्यक्तिलाई राहत वितरण, आपतकालीन प्राथमिक उपचार प्रदान गर्नुको साथै एम्बुलेन्स, रक्त सञ्चार सेवा, आँखा उपचार र पारिवारिक सम्पर्क पुनर्स्थापना जस्ता सेवा प्रदान गर्दै आइरहेको छ। यसैगरी नेपाल रेड क्रस सोसाइटीले पिछडिएका समुदायहरूमा विपद जोखिम न्यूनीकरण, खानेपानी, सरसफाई अभियान, सडक सुरक्षा र आपतकालीन स्वास्थ्यमा सहयोग प्रदान गर्दै आएको छ। विपद न्यूनीकरण, पुनर्लाभ र पूर्व तयारी सम्बन्धमा भूमिका निर्वाह गर्नुका साथै जनचेतना अभिवृद्धि गर्ने काम गर्दछ। नेपाल रेड क्रस सोसाइटीले जुनियर र युवा सदस्य लगायत देशभरि ठूला सञ्जाल भएका आफ्ना कर्मचारी र स्वयंसेवकलाई परिचालना गरी अहिंसा, भेदभाव रहित र शान्तिको संस्कृतिलाई सुदृढीकरण गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई प्रोत्साहित गर्छ। नेपाल स्काउट। स्काउट स्वयंसेवी र गैर राजनैतिक अन्तर्राष्ट्रिय संस्था हो। यसका जन्मदाता रोबर्ट बाडेन पावल हुन्। नेपाल स्काउट विक्रम सम्वत 2009 सालमा स्थापना भएको संस्था हो। यस संस्थाको आफ्नै उद्देश्य, मूल्य र मान्यता छन्। स्काउटले अन्तर्राष्ट्रिय क्षेत्रमा पुरुष विभाग र महिला विभाग गरी दुई शाखा गठन गरेको छ। विश्व बोइज स्काउट संस्थाको मुख्यालय हाल मलेसियामा रहेको छ भने विश्व गर्ल स्काउट संस्थाको मुख्यालय बेलायतमा छ। नेपाल स्काउटले यी दुवै विश्व संस्थाको सदस्यता प्राप्त गरिसकेको छ। हाल विश्वको 170 देशमा बोइज र 150 देशमा गर्ल स्काउट राष्ट्रिय संस्था छन्। विश्वभर यस संस्थाका 5 करोड बोइज स्काउट र 1 करोड गर्ल स्काउट सदस्य छन्। बोइज स्काउटलाई स्काउट र गर्ल स्काउटलाई गाइड भनिन्छ। नेपाल स्काउट नेपालको स्काउटिङ र गाइडिङ संस्था हो। बालबालिका तथा युवा वर्गलाई स्काउटमा बढी मात्रामा सहभागी गराई शारीरिक, मानसिक र बौद्धिक विकास गराउने यस संस्थाको मुख्य उद्देश्य रहेको छ। नेपालका कतिपय विद्यालयमा स्काउटको गठन गरिएको छ। तिनीहरूले सामुदायिक काममा स्वयंसेवकको काम गर्छन्। त्यस्तै विपदमा पर्नेहरूलाई आवश्यक सहयोग गर्ने गर्छन्। स्काउटमा आबद्ध हुनाले बालबालिकामा आपसी सहयोग र सद्भावको विकास भएको छ। राष्ट्र र राष्ट्रियताको भाव जगाउन पनि स्काउटको भूमिका रहन्छ। चरित्र निर्माणको लागि यसले विशेष भूमिका निर्वाह गर्दछ। नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाको योगदानको समीक्षा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।